वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार, भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो हरिमा, गर्छु प्रणाम सहजै मन हो हरिमा। नमस्कार, राधे राधे। आज हामी उपस्थित भएका छौँ यो वैशाख मासको व्रत कथा अन्तर्गत 22औं अध्याय लिएर, र हामीले हिजोसम्म 21 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। स्वागत छ हजुरहरू सबैजना जो जो यो धर्मनीति युट्युब च्यानल हेरिराख्नु भएको छ। र यो 22औं अध्यायमा मैथिलजी महाराजले भन्नुभएको थियो, कायस्मिं स्थितय पुण्यमासे वैशाख संज्ञके कानि दानानि सस्तानि तासु तासु विशेषतः। वैशाख नाम भएको यस मासमा कुन कुन तिथिहरू पुण्यदायक या पवित्र छन् तथा ती ती तिथिहरूमा विशेष गरेर कुन कुन दानहरूको प्रशंसा गरिएको छ। यसैगरी लोकमा ककसद्वारा ती तिथिहरू प्रख्यात भए, यो सबै कुरा विस्तारपूर्वक सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले श्रुतदेवजी महाराजलाई सोध्न लागिसकेपछि अगाडि श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, त्रिंशच्च तिथय पुण्य वैशाखे मेषगे रवौ। अगाडि भन्दै हुनुहुन्छ, मेष राशिमा सूर्य हुँदा वैशाख मासका शुक्ल र कृष्ण दुवैका मिलाएर 30 तिथिहरू पवित्र छन्। एक एक तिथिहरूमा गरेको पुण्य करोडौं करोड गुणा ज्यादा हुन्छ। सबै वस्तु या सबै प्रकारको दान गर्दा जो पुण्य हुन्छ समस्त तीर्थहरूमा जाँदाखेरि सो फल मिल्ने गर्दछ। तत्फलम सममाप्नोति एकैकस्यां जलाप्लुत स्नानम दानम तपो होमौ देवतार्चन क्रिया। त्यो सम्पूर्ण फलको समान फल वैशाख मासका एक एक तिथिहरूमा जलमा डुबुल्की लगाउनाले मिल्ने गर्दछ। वैशाख मासमा गरेको स्नान, दान, तप, होम, देवताहरूको पूजा आदि राम्रा कर्महरू, साथै भागवत कथाको श्रवण गर्नु आदि यी समस्त कर्महरू तत्काल मुक्तिलाई दिनेवाला हुन्छन्। जो व्यक्ति रोगले दुखी छ र अरू जो दरिद्रताले पीडित छ, त्यस्तो मनुष्य पनि यो वैशाख मासको पवित्र कथालाई सुनेर कृतकृत्य हुन्छ। जसले स्नान नगरी, दान नगरी यी वैशाख मासका शुभ तिथिहरूलाई बितायो, त्यो गाईको हत्यारा, कृतघ्न, पितृहरूलाई मार्ने, यसैगरी आत्मघाती समान मान्नु पर्दछ। जलाशयहरू आफ्ना अधीनमा छन्, यो शरीर पनि आफ्नै अधीनमा छ। त्यसैले मन लगाएर धन आदि समस्त गुणहरूले माधव भगवानको स्वरूप वैशाख मासको सेवन गर्नुपर्दछ। साधु पुरुषहरू, दयालु पुरुषहरू कसले वैशाख मासको सेवन गर्दैनन् र? अर्थात् साधु दयालु पुरुषहरू सबैले वैशाख मासको सेवन गर्ने गर्दछन् अथवा व्रत बस्ने गर्दछन्। दरिद्रैश्च धनाढ्यैश्च पङ्गुभिश्चान्धकैस्तथा षण्डैश्च विधवाभिश्च नारीभिश्च नरैस्तथा। दरिद्रहरू, धनाढ्यहरू, लङ्गडाहरू, अन्धाहरूले तथा नपुंसकहरू, विधवाहरू, सामान्य नरनारीहरूले, कुमार, युवा, वृद्धहरूले, अरू रोगले गर्दा आत्तिएकाहरूले पनि वैशाख मासमा गर्न भनिएको धर्म अतीव सुखपूर्वक गर्न सकिनेछ। यो वैशाख मासलाई पाएर यी पवित्र धर्महरूलाई गर्नुपर्दछ। यस्तो उत्तम कल्याणकारी मासलाई पाएर पनि जो यी धर्महरूलाई गर्ने यत्न गर्दैन, त्योभन्दा अर्को पशु अथवा मूर्ख को होला र? अर्थात् त्यो साक्षात पशु रूप नै हो। जो अधम पुरुष यी अति सुलभ धर्महरूलाई गर्दैन, त्यसका लागि निरन्तर नरक लोकहरू तयार छन्। यसमा कुनै पनि संशय मान्नु पर्दैन। हे नृपोत्तम, अब म दहीबाट निकालिएको सार वस्तु जस्तै त्यस मासमा रहेको सबै प्रकारको पापलाई नाश गर्ने त्यो तिथिको बारेमा तिमीलाई राम्ररी भन्न गइरहेको छु। चैत्रे मासि महापुण्ये मेष संस्थे दिवाकरे।
पापाग्नि पितृदैवत्या यज्ञकोटि फलप्रदा। सूर्य मेष राशिमा रहँदा महान पुण्यशाली चैत्र मासमा पापलाई नाश गर्ने पितृहरू देवता भएको अमावस्या तिथि करोडौं यज्ञको फललाई दिनेवाला छ। यस अमावस्याको बारेमा जति बेला सावर्णी मनुले पृथ्वीमा शासन गरिरहेका थिए त्यो समयमा नरकवासी पितृहरूलाई उद्देश्य गरेर भनिएको धेरै पुरानो पितृहरू सम्बन्धी एउटा कथा सुनिन्छ। तीसौं कलियुगको अन्त्यमा सबै प्रकारका धर्महरूले रहित आनर्त नामका देशका जो धर्मवर्ण नाम गरेका कुनै प्रख्यात ब्राह्मण थिए, ती मुनिले त्यो घोर कलियुगमा पापमा लागेका मनुष्यहरूलाई देखेर वर्णाश्रम धर्महरूले रहित भएको त्यसै कलियुगको प्रथम पाउमा ती कुनै समयमा पुष्कर क्षेत्रमा मौन धारण गरेर यज्ञ विशेष गरिरहेका महात्मा मुनिहरूका नजिक गए। त्यहाँ ऋषिहरूले शास्त्रमा देखिएका पुण्य कथाहरू भनिरहेका थिए। त्यहाँ व्रत धारण गरेर बसेका कतिपय मुनिहरूले कलियुगको प्रशंसा गरिरहेका थिए। हे राजन, सत्ययुगमा भगवान माधवलाई सन्तुष्ट पार्ने एक संवत्सरमा जो पुण्य हुन्थ्यो त्यो पुण्य त्रेता युगमा एक महिनामै सिद्ध हुन्थ्यो। त्यही पुण्य द्वापर युगमा एकै क्षणमा सिद्ध हुन्थ्यो। त्योभन्दा पनि 10 गुणा ज्यादा पुण्य कलियुगमा भगवान विष्णुको स्मरण गर्नाले हुन्छ। कलियुगमा गरिएको अति थोरै पुण्य पनि करोडौं गुणा ज्यादा हुने गर्दछ। दया र पुण्यले रहित दान तथा धर्मले शून्य कलियुगमा जो मनुष्य प्राणीहरूप्रति दया र दान गर्दैन तर हरि भन्ने यो नामको एकपल्ट मात्र उच्चारण गर्दछ भने पनि जसरी दुर्भिक्ष परेको समयमा अन्नदान गर्ने माथिका स्वर्ग, वैकुण्ठ आदि उत्तम लोकहरूमा जान्छ, त्यसरी नै त्यो भगवान नाम उच्चारणकर्ता पनि माथिका उत्तम लोकहरूमा जाने गर्दछ। यही कथा प्रसङ्ग चलिरहेको अवसरमा त्यहाँ महामुनि नारदजी आएर एक हातले लिङ्ग र अर्को हातले जिब्रो पक्रेर हाँस्दै उन्मत्त पागल झैँ ती मुनि श्रेष्ठ त्यहाँ नाच्न थाल्नुभयो। सभ्यास्तदा तमित्युचो किमेतदिति नारद प्रत्युवाच सतान सर्वान् नृत्यन्वये प्रसंसदे। तब त्यहाँ रहेका सभ्य सभासदहरूले उहाँलाई, हे नारद, यो के गरेको भने फेरि ती बुद्धिमान नारद मुनिले ती सबैलाई नाच्दै हाँस्दै भन्नुभयो, पुलकित शरीर भएका सन्तोषपूर्वक हजुरहरूले हामी सिद्ध भयौँ, यसमा सन्देह छैन, किनकि यो पुण्य कलिकाल आएको छ। जो यो कुरा भन्नुभयो त्यो कुरा सत्य हो, किनकि कलियुगमा अति थोरै यत्नले पनि धेरै पुण्य मिल्ने गर्दछ, त्यसमा कुनै पनि सन्देह छैन, किनकि सबै क्लेशलाई नाश गर्ने भएका केशव भगवानको नाम स्मरण मात्र गर्नाले पनि प्रसन्न हुने गर्नुहुन्छ भगवान। तैपनि हे पुत्रहरू हो, तिमीहरूलाई म भन्दछु, सदैव लिङ्ग र जिब्रोलाई वशमा राख्नु। यी दुवै कुरा अवश्य नै कठिन छन्, तर जसका यी दुवै वशमा रहन्छन् त्यो निश्चय नै भगवान जनार्दनको समान हुन्छ। त्यसैले यो कलियुगको आगमन भइसकेपछि हजुरहरूले यहाँ बस्नु ठिक छैन। त्यसैले यो पाखण्डी भारतवर्षलाई छाडेर जहाँ जाँदा मन प्रसन्न हुन्छ त्यो जुन कुनै देशमा भए पनि जसरी सुख मिल्दछ त्यसरी नै विचरण गर। यस्तो प्रकारको नारदजीको वचनलाई सुनेर नियमपूर्वक व्रतमा रहेका ती मुनिहरू तत्काल सत्र यज्ञलाई समाप्त गरेर तिनीहरू जताबाट जसरी आएका थिए त्यता त्यसै गरी जान लागे। धर्मवर्णले पनि त्यो कुरालाई सुनेर त्यस स्थानलाई छोड्ने मन बनाए र नियम व्रतले सहित भएर ब्रह्मचर्यको पालन गर्दै दण्ड र कमण्डलुलाई धारण गरेर जटा र वल्कल वस्त्रधारी भएर आश्चर्यचकित हुँदै कलियुगमा हुने अनाचरहरूलाई हेर्नका लागि फेरि त्यहाँबाट हिँडे। जहाँ तह यात्रा गर्दै जाँदा उनले दुष्ट पापचरणमै रमेका अति डरलाग्दा मानिसहरूलाई देखे। अरू सबै ब्राह्मणहरू पाखण्ड परायण छन्, शूद्रहरू सन्यासी भएका छन्। भर्तारं द्वेष्टि भार्या च शिष्यो द्वेष्टि गुरुं तथा भृत्यश्च स्वामी हन्ता च पुत्र पितृ वधोद्यतः। पत्नीले पतिप्रति द्वेषभाव राखेकी छ, शिष्यले गुरुप्रति द्वेषभाव राखेको छ, सेवकले स्वामीलाई मार्दैछ, छोरो पितालाई मार्न तत्पर छ। सबै ब्राह्मणहरू शूद्र समान भएका छन्। गाईहरू बाख्रा जस्ता देखिन्छन्। वेदहरू कहानीका समान भएका छन्। पवित्र कर्महरू समान कर्मका समान भएका छन्। प्राय गरेर भूत, प्रेत र पिशाच नै फल दिनेवाला देवता मानिएका छन्। पापमा निरत भएका मूर्ख मानवहरूले ती भूत, प्रेत, पिशाचहरूको नै श्रद्धापूर्वक अर्चन पूजन गर्दछन्। सबैजना स्त्री प्रसङ्ग या व्यभिचारमा निरत छन्। त्यही कुकर्म या असत स्त्री प्रसङ्गको लागि प्राणै छाडेर लागेका छन्। कुटिलतापूर्वक झुटो गवाई दिनेवाला र सदैव चित्तमा कपट राख्नेवाला छन्। कलियुगमा सदैव मानिसहरू मनले एक कुरा चिताउँछन्, बाणीले अर्कै कुरा बोल्दछन् र काम चाहिँ बोलेको र सोचेको भन्दा भिन्नै गर्ने गर्दछन्। सबैको उदर भरण आदिका लागि स्वार्थपरक विद्या हुन्छ। जो चतुराईपूर्वक छल कपटको विद्या प्रयोग गर्न सक्छन्, अदालत राजसभाहरूमा तिनीहरू नै पूजित हुन्छन्। नाच गान आदि कला विद्या नै राजाहरूलाई प्रिय लाग्ने हुने गर्दछ। कलियुगमा नीच व्यक्तिहरू पूजिएका छन्, तर श्रेष्ठ ज्ञानीहरूको पूजा हुँदै छैन। हीनाश्च पूज्यतां यान्ति नोत्तमाश्च कलौ युगे। कलियुगमा समस्त वैदिक ब्राह्मणहरू दरिद्र देखिन्छन्। प्राय गरेर मनुष्यहरूमा भगवान विष्णुको भक्ति छैन। पुण्य क्षेत्रहरू प्राय पाखण्डीहरूले भरिएका हुनेछन्। कलियुगमा धर्मका उपदेशक शूद्रहरू हुनेछन्। तमोगुणीहरू जटाधारी हुनेछन्। कलियुगमा मर्त्यलोकमा हुने सबै मनुष्यहरू थोरै आयु भएका, प्राणीहरूप्रति दया नभएका मूर्ख हुन्छन् र ती सबै धर्मका वक्ता हुन्छन्। अरू ती सबै सदैव अर्काको धन सम्पत्ति आदि लिने इच्छा भएका हुन्छन्। सुजन सत्पुरुषहरू भएका ठाउँमा कहिले जाँदैनन्। व्यर्थैमा अरूको निन्दा गर्नेवाला हुन्छन्। अरू स्वामी घर गएपछि सबै सेवकहरू ईर्ष्या, द्वेष आदि दोषको वर्णनमै निरत हुने गर्दछन्। भ्राता च भगिनीं गन्ता पिता पुत्रीं च वै कलौ सर्वेपि शूद्री निरता सर्वे वाराङ्गना रता। कलियुगमा दाजुभाइहरू दिदीबहिनीहरूसँग गमन गर्ने हुन्छन्। पिता छोरीसँग गमन गर्ने हुन्छन्। सबैजना शूद्र स्त्रीहरूमा निरत हुन्छन्। साथै सबै वेश्यागमन गर्नेवाला हुन्छन्। साधुहरूलाई जान्दैनन् अथवा वास्तविक साधुलाई चिन्दैनन्, अपितु ठुला ठुला पापीहरूलाई मान्दछन् र सम्मान गर्दछन्। ती दुराग्राहीहरूले साधुहरूमा एउटा पनि दोष पाए भने हल्ला प्रचार गर्दै हिँड्ने गर्दछन्। ती पापरूप पापीहरूका दोषहरूलाई गुणका रूपमा वर्णन गर्दछन्। कलियुगमा राम्रा गुणले रहित व्यक्तिहरूले दोषलाई मात्र ग्रहण गर्दछन्। जस्तो प्रकारले स्तनमा टाँसिएको जुकाले दुध नपिएर रगत मात्र पिउँदछ, हो त्यसरी नै दुर्गुणी व्यक्तिहरूले पनि गुणलाई छाडेर दुर्गुणलाई नै खोजी खोजी ग्रहण गर्ने गर्दछन्। रसहरूले पनि मिठो हुने गुणलाई त्यागेर नमिठा आदि हुने गर्दछन्। ऋतुहरूमा पनि व्यत्यास देखिन्छ। सबै राष्ट्रहरूमा अनिकालको स्थिति हुन्छ। विवाह नभएकी कन्या कम उमेरमै सुत्केरी हुन्छ। कलियुगमा मनुष्यहरू नटको हास्यादि विद्या र नर्तकको नाचगान विद्यामा नै प्रेम गर्नेवाला हुने गर्दछन्। आदरणीय सज्जनवृन्द, जो धेरै गुण भएका व्यक्तिहरू वेद र वेदान्त आदि विद्याहरूमा तल्लीन हुने गर्दछन्, यो कुरो त हजुरले देखिराख्नु पनि भएको छ। तिनीहरूलाई ती आफूलाई नै सबैभन्दा ठुला मान्ने समस्त पुण्यहरूबाट भ्रष्ट भएका मूर्खहरूले नोकर जस्तो गरी हेर्ने गर्दछन्। सबैले पितृहरूको निमित्त श्राद्धादि क्रियाहरूलाई गर्न छाडिसकेका छन्। सबै व्यक्तिहरूले वेदले गर्न भनेका क्रियाहरूलाई पनि गर्न छाडिसकेका छन्। कसैको कहिले पनि जिब्रामा भगवान विष्णुका नामहरू रहने गर्दैनन्। सबैजना श्रृङ्गार रसमा युक्त भए झैँ डुबेका छन्। अरू त्यसै श्रृङ्गार रसका गीतहरू निरन्तर गाइरहन्छन्। आश्चर्य छ कि कलियुगी जनहरूमा कहीँ कुनै अवस्थामा पनि न विष्णु भगवानको सेवा हुँदै गरेको देखिन्थ्यो, न त कतै शास्त्र चर्चा गरेको नै सुनिन्थ्यो, न कतै योग अभ्यास हुँदै गरेको देखिन्थ्यो, न त अलिकति मात्र पनि विचार मनन चिन्तन गर्दै गरेको देखिन्थ्यो, न कतै तीर्थयात्रा हुँदै गरेको देखिन्थ्यो, न त दान आदि धर्महरू हुँदै गरेको देखिन्थ्यो। कलियुगका ती सबै दृश्यहरूलाई देखेर निकै डराएर अत्यन्त विस्मित भएका छँदा धर्मवर्णले आफ्नै वंशलाई पापले गर्दा नाश भएको देखेर त्यस द्वीपलाई छाडेर अर्को द्वीपतिर जान लागे। यस्तो प्रकारले सबै द्वीपहरू र लोकहरूमा घुम्दै जाँदा कुनै समयमा कौतुक बस्ती बुद्धिमान धर्मवर्ण पितृलोकमा गए र त्यहाँ आफ्ना कर्मले गर्दा घुमिरहेका अत्यन्त डरलाग्दा जीवहरूलाई देख्न लागे। केही जीवहरू रुँदै दौडिँदै थिए त कोही लड्दै थिए, कहीँ नरकुण्डमा परिसकेका थिए त कहीँ खसल्दै थिए। त्यहाँ धर्मवर्णले आफ्ना पितृहरूलाई पनि अँध्यारो कुवामा खसेको देखे। ती दयनीय स्थितिमा रहेका पितृहरू दुबाको अग्रभागलाई अवलम्ब बनाएर बसेका थिए। तिनीहरूको आश्रयहरू त्यो दुबोको फेदलाई मुसाले काटिरहेको थियो। त्यसैले ती पितृहरू यो दुबो केही क्षणमा काटिन्छ भनेर अत्यन्त धेरै दुखी भएका थिए। तेन भागत्रयं चात्त मेको भागो वशेषित तम दृष्ट्वा ते क्षीयमाणं मूलं दुखेन कर्षिता। त्यस मुसाले दुबाको तीन भाग खाइसकेको थियो, अब एक भाग मात्र शेष बचेको थियो। त्यो छिन्न आँटेको दुबाको मूललाई देखेर ती पितृहरू दुःखले गर्दा अत्यन्त दुखी, दुब्ला पातला भइसकेका थिए। कुनै समाधान नभएको या कुनै प्रकारले पनि तर्न नसकिने अत्यन्त भयानक डरलाग्दो तरिकाले तट काटिएर झर्दै गरेको आफ्ना कर्मले प्राप्त भएको तलतिर त्यो अँध्यारो कुवालाई देखेर अत्यन्त धेरै दुखी भएका थिए। अरू अगाडि पनि पार पाउन नसकिने, कुनै प्रकारको पनि अवलम्ब नभएका ती पितृहरूलाई देखेर आश्चर्यचकित हुँदै दयालु धर्मवर्णले यस्तो कुरा भन्न लागे, हजुरहरू को हुनुहुन्छ? कुन पार पाउन नसकिने कर्मले गर्दा यस अन्धकूपमा खस्नुभयो? हजुरहरू कसको गोत्रमा जन्मनु भएको थियो? हजुरहरूले यहाँबाट कसरी मुक्ति पाउन सक्नुहुन्छ? त्यसको उपाय के हो? यो सबै कुरा हजुरहरू मलाई भन्नुहोस्। आज नै हजुरहरूको कल्याण हुनेछ। ती धर्मवर्णले यस्तो कुरा भनेपछि अत्यन्त दुखी हुँदै ती पितृहरूले भन्न लागे, वयम श्री वत्सगोत्रिया भुवि सन्तानवर्जिता। धर्म र वेदलाई अगाडि राखेर ती धर्मवर्णलाई कारुणिक कुरो भन्न लागे, हामीहरू वत्स गोत्रवाला हौँ। हाम्रा पृथ्वीमा कुनै सन्तान थिएनन्। निसन्तान हुनाले हामीहरूलाई पिण्ड दिनेवाला कोही भएनन् र हामीहरू पिण्ड पाउनबाट वञ्चित भयौँ, श्राद्ध नगरिने भयौँ। त्यसैले गर्दा हामीहरू यसरी यहाँ पाकिरहेका छौँ। कलियुगमा पापले गर्दा हामीहरूको वंश पनि निसन्तान भयो। पापले नष्ट भइसकेको हाम्रो वंशमा कोही पनि हामीलाई पिण्ड दिनेवाला छैन। निसन्तान दुरात्मा हामीहरूको त्यसैले यस अन्धकूपमा पतन भएको हो। वंशमा एउटा मात्र महायशस्वी धर्मवर्ण नामको सन्तान छ। त्यसले पनि विरक्त भएर संसार घुमिरहने भएकाले गृहस्थ आश्रमलाई स्वीकार गरेन। तन्तुना तेन बभ्रामो दुर्बानालवलम्बित बिना निस्तम्भत्वाच्च तन्मूल माखो खादति प्रत्यहम। त्यसै सन्तानले गर्दा नै हामीहरू दुबाको डाँठमा घुमिरहेका छौँ। त्यो दुबो पनि नझागिएकाले त्यसको मूललाई प्रतिदिन मुसाले खाइरहेको छ। कुलमा एउटै मात्र सन्तान बचेको हुनाले यो दुबोको जरो केही बाँकी छ। हे सौम्य, त्यो पनि मुसाले खाँदैछ। हेर, त्यस सन्तानको आयु पनि सकिएपछि यो शेष रहेको दुबाको फेदलाई पनि मुसाले खानेछ। त्यसपछि यो पार गर्न नसकिने अँध्यारो कुवा रूपी नरकमा हामी खस्नेछौँ। त्यसैले तिमी पृथ्वीमा गएर दयाका पात्र भएका हामीहरूका वाक्यद्वारा गृहस्थ आश्रमदेखि विमुख भएको मुनि त्यस धर्मवर्णलाई सम्झाइदेऊ। माथि निक्लिन नसकिने अँध्यारो कुवा भएको नरकमा खसेका दुबाको अवलम्ब लिएर रहेका डरले आत्तिएका तिम्रा पितृहरूलाई मैले देखेको थिएँ। यस्ता तरिकाले भनिदिनु। हे मुनि, त्यो दुबो वंशरूप हो, त्यसको मूल नै सन्तान रूप हो। काल नाम भएको यो मुसो त्यो दुबोको फेदलाई प्रतिदिन खाइरहेको छ। क्रमैले वंशको नाश भइसकेको छ। केवल तिमी एकमात्र बचेका छौ। त्यसैले दुबाका फेदको तीन भाग नष्ट भइसकेको छ, जो तिमी पृथ्वीमै रहेको हुनाले यहाँ यस दुबाको एक भाग अवशेष रहेको छ।
त्यो पनि तिम्रो आयु क्षय भए अनुसार मुसाले केही केही खाइरहेको छ। तिम्रो पनि आयु समाप्त भएपछि सबै सन्तानको नाश भएपछि त्यो अन्धतामिश्र नामक नरकको कुवामा तिम्रो पनि पतन हुनेछ र हाम्रो पनि पतन हुनेछ। त्यसै कारणले तिमीले गृहस्थ आश्रममा रहेर सन्तानको अभिवृद्धि गर, त्यसले हाम्रो र तिम्रो पनि ऊर्ध्वगति हुनेछ, यसमा कुनै पनि संशय छैन। धेरै पुत्रहरूको कामना गर्नुपर्दछ। तीमध्ये एउटा कुनै पनि गया गयो भने वा कुनै एउटाले अश्वमेधद्वारा भगवानको यजन गरियो भने अथवा निलो साँडे छोड्यो भने, यदि जुन कुनै एउटाले पनि वैशाख, माघ अथवा कार्तिकमा हामीहरूलाई उद्देश्य गरेर स्नान, श्राद्ध, दान गर्दछ भने त्यसले हाम्रो नरकबाट उद्धार हुनेछ र ऊर्ध्वगति पनि हुनेछ। अथवा एउटा पनि भगवान विष्णुको भक्त भयो भने, एउटा पनि एकादशीको व्रत लिने भयो भने, एउटाले पनि भगवान विष्णुको पापलाई नाश गर्ने भएको कथा सुन्यो भने त्यसका बितेका 100 कुलले र पछि हुने 100 कुलले पापले राम्रैसँग ढाकिएकै भए पनि नरकलाई देख्दैनन्। दया र धर्मले रहित अरू धेरै पुत्र जन्मेर के काम छ र? यो जो कुलमा जन्मेर पनि भगवान नारायण विष्णुको कहिले अर्चन पूजन गर्दैनन्, पुत्र नभएकाहरूको लागि कुनै लोक छैन भन्ने यो कुरा त सबै व्यक्तिहरूले जानेकै छन्, बुझेकै छन्। त्यसमा पनि दयाले युक्त त्यस्तो सन्तान हुन अत्यन्त धेरै दुर्लभ छ। यस्ता प्रकारका यी साँचा कुराहरूले उनलाई सम्झाएर विरक्त र ब्रह्मचारी भएका तिमीले गृहस्थ आश्रममा प्रवेश गर्ने मति गर भन्ने पितृहरूको यस्तो वचन सुनेर आश्चर्यचकित हुँदै धर्मवर्णले थर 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 काम्दै रुँदै हात जोडेर प्रणाम गर्दै भने, हजुरहरूको वंशमा उत्पन्न भएको दुराग्रह गर्नेवाला धर्मवर्ण नाम भएको म नै हुँ। कलियुगमा कसैको पनि जिब्रो र लिङ्ग आफ्नो वशमा रहने छैन भन्ने पुष्करको सत्र यज्ञमा नारदजीको यस्तो वचन सुनेर भूलोकमा पापमै रमेर रहेका ती व्यक्तिहरूलाई देखेर म सशङ्कित भएँ र दुर्जनहरूको सङ्गतबाट डराएको म एक द्वीपबाट अर्को द्वीप जाँदै घुम्दै बस्दै गरेको छु। हे मेरा जनकहरू हो, यस कलियुगका 3 पाउ बितिसकेका छन्, अहिले अन्तिम पाउ चल्दैछ र त्यसको पनि जो 3.5 भाग समाप्त भइसकेको छ। अझसम्म पनि मैले हजुरहरूको दुःखलाई जान्न सकिनँ, मेरो जन्म व्यर्थ नै भयो। म जुन कुलमा उत्पन्न भएँ त्यस कुलका पितृहरूको ऋण आजसम्म मैले चुकाएको छुइनँ। किम तेन जातमात्रेण भुवारिणान्न शत्रुणा यो जातो नार्चेद विष्णुं पितृन् देवान् ऋषिं तथा। जो जन्मिएर भगवान विष्णुलाई, पितृहरूलाई, देवताहरूलाई र ऋषिहरूलाई पुज्दैन, त्यस्तो अन्नको बैरी भूमिको भारले जन्मिएर मात्र के लाभ छ र यो संसारमा? मलाई आज्ञा दिनुहोस्, म हजुरहरूको आज्ञालाई पुरा गर्दछु। त्यहाँ संसारमा रहँदा पनि जसरी कलियुगको बाधा हुँदैन त्यस्तो आशीर्वाद पनि मलाई दिनुहोस्। अब हजुरहरूको पुत्र मैले भूतलमा गर्नुपर्ने कर्तव्यहरूलाई गर्नेछु। त्यो आफ्नो वंशमा उत्पन्न भएको बुद्धिमान धर्मवर्णले यस्ता भनिएका पितृहरू केही मनबाट आश्वस्त भएर हे महीपति यस्तो भन्न लागे कि हे पुत्र, तिमी तिम्रा महात्मा पितृहरूको यो दशालाई हेर। सन्तानहरू नहुनाले यस नरक कुण्डमा खसेका दुबाको मात्र सहाराले बचेका यी पितृहरूलाई हेर र तिमी गृहस्थ आश्रममा प्रवेश गरेर सन्तान जन्माएर सन्ततिद्वारा हाम्रो कसरी उद्धार गर्दछौ। जो भगवान विष्णुको कथामा आसक्त छन्, जो निरन्तर भगवान हरिलाई सम्झन्छन्, जो सदैव राम्रा आचरणमा निरत छन्, तिनीहरूलाई कहिले पनि कलियुगको बाधा गर्दैन। तसर्थ अरूलाई सम्मान दिनेवाला हे पुत्र, जसको घरमा शालिग्राम शिला रहन्छ अथवा जसको घरमा महाभारतको पुस्तक रहन्छ त्यसलाई कलियुगले कहिले पनि बाधा गर्दैन। जसको पेटमा भगवान विष्णुलाई निवेदन गरेको अन्न प्रसाद रहने गर्दछ, जसको कानमा तुलसी पत्र रहन्छ, त्यसलाई कलियुगले कहिले पनि बाधा गर्नेवाला छैन। जसको हातमा तुलसीको माला रहन्छ, जसको हातमा पवित्र रहन्छ, जसको जिब्रामा भगवान हरिको नाम रहन्छ, त्यसलाई कलियुगले बाधा कहिले पनि गर्दैन। जो वैशाखको धर्ममा निरत छ, जो माघ मासभरि स्नान गर्दछ, अरू जो कार्तिक मासमा दीपको दान गर्दछ, त्यसलाई पनि कलियुगले बाधा गर्नेवाला छैन। जो प्रतिदिन पापलाई नाश गर्ने, मोक्षलाई दिने दिव्य महात्मा भगवान विष्णुको कथा सुन्दछ, त्यसलाई पनि कलियुगले कुनै पनि बाधा गर्दैन। जसको घरमा बलि वैश्वदेव हुन्छ, जसको घरमा कल्याणकारिणी तुलसी हुन्छन्, जसको घरमा अथवा आँगनमा कल्याणकारी गाई रहन्छन्, उनीहरूलाई पनि कलियुगले बाधा गर्दैन भनेर जान्नुपर्दछ। त्यसै कारणले हे पुत्र, यो पापात्मा युग भए पनि तिमी चाँडै पृथ्वीमा जाऊ, किनकि यो माधव नाम भएको वैशाख मास अहिले चलिरहेको छ। मेष राशिमा सूर्य रहँदा महान पुण्यलाई दिने भएका पवित्र 30वटा तिथिहरू सबैका उपकारका लागि हुन्छन्। एउटा एउटा तिथिहरूमा गरेको पुण्य करोडौं करोड गुणा ज्यादा हुने गर्दछ। त्यसमा पनि चैत्र मासको कृष्ण पक्षको अमावस्या मानिसहरूलाई मुक्ति दिनेवाला हुन्छ। त्यो औँसी देवताहरूको अत्यन्त धेरै प्रिय छ। अरू त्यो तिथि तत्काल मुक्ति दिनेवाला पनि छ। त्यस दिन जो व्यक्ति आफ्ना पितृहरूलाई उद्देश्य गरेर श्राद्ध आदि गर्दछन्, अरू जल भरिएको घडा र पिण्डदान गर्दछन्, त्यो अक्षय फललाई दिनेवाला हुन्छ। हे पुत्र, जो चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथिमा श्राद्ध गर्दछ भने तिनीहरूले गया क्षेत्रमा करोडौं श्राद्ध गरेको बराबर फल प्राप्त गर्दछ। यसमा हजुरले संशय मान्नु पर्दैन। यदि कोही चैत्र कृष्ण पक्षको अमावस्या तिथिमा यथाशक्ति सागले नै पनि श्रद्धा पूर्वक श्राद्ध आदि गर्दछ भने त्यसले गयामा करोडौं श्राद्ध गरे बराबर फल प्राप्त गर्दछ। कपूर र अगरुले सुवासित शरबतले भरिएको घडा जसले चैत्र कृष्ण पक्षको अमावस्यामा दान गर्दैन, त्यो व्यक्ति अवश्य नै पितृहन्ता हो भनेर धर्मशास्त्रमा भनिएको छ। जो व्यक्ति चैत्र कृष्ण पक्षको अमावस्या तिथिमा जलले भरिएको घडासहित काँक्रोको दान गर्दछ र त्यसै दिन कुलको उद्धार गर्नका लागि भक्तिले युक्त भएर श्राद्ध गर्दछ भने त्यसका प्रभावले पितृहरूका लोकमा अमृतको वर्षा गर्ने भएकी नदी बग्दछिन् भनेर बुझ्नु पर्दछ। त्यस दिन जल भरिएको कुम्भदान गर्नाले, श्रद्धापूर्वक श्राद्ध दान आदि गर्नाले अवश्य नै पितृलोकमा भात, दाल, घिउ, मालपुवा, चाटनी, अचार आदि खीर जस्ता गरिएका सबै वस्तु भएको लबालब भरिएको नदी त्यहाँनिर बग्ने गर्दछ। सधैँको लागि यो हुने गर्दछ, एक दिन दुई दिनको लागि होइन। भक्तवृन्द, तस्मात् झटिति त्वं गच्छ यदा चामा भविष्यति कुरु श्राद्धं पिण्डदानं सोदकुम्भं महामते। हे महामती, त्यसै कारणले तिमी चाँडै पृथ्वीमा जाऊ र जब चैत्र कृष्ण अमावस्या आउँछ त्यस दिन जलले परिपूर्ण भएको घडादान र पिण्डदान सहित श्राद्ध गर। सबै पितृहरूको उपकारको लागि गृहस्थ आश्रमलाई ग्रहण गर अनि धर्म, अर्थ र कामले सन्तुष्ट भइसकेपछि उत्तम सन्तानहरू प्राप्त गरेर फेरि तिमी मुनिवृत्तिलाई धारण गरेर सुखपूर्वक अनेक द्वीपहरूमा विचरण गर। यस्तो प्रकारले पितृहरूद्वारा आदेश पाएर ती मुनि धर्मवर्ण तत्काल पृथ्वीमा आएर चैत्र मासमा जब सूर्य मेष राशिमा भए तब त्यस पुण्यकालमा प्रातः स्नान गरेर पितृहरू, देवताहरू र ऋषिहरूलाई पनि तर्पण गरेर पापहरूलाई सर्वतो भावेन नाश गर्ने श्राद्ध गरी पितृहरूको निमित्त जलले भरिएको घडा दान गरिदिए। त्यस श्राद्ध र उदक कुम्भ दानादिका प्रभावले पितृहरूलाई आउने जाने क्रमले रहित मुक्ति उनले गराए। स्वयं विवाह मकरोत् सन्ततिं प्राप्य वै सतीं लोके प्रख्यापयामास तां तिथिं पापनाशिनीं। त्यसपछि आफूले पनि विवाह गरे र सज्जन सन्तानहरूलाई प्राप्त गरेर त्यो पापलाई नाश गर्ने चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथिलाई लोकमा प्रसिद्ध गरिदिए। आफू फेरि मुनि भएर गन्धमादन पर्वतमा आए। त्यसै कारणले यो पवित्र चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथि अति नै पुण्यतिथि हो। लोकमा यसको समान तिथि नदेखिएको छ, न त सुनिएको नै छ। यसमा कुनै पनि संशय मान्नु पर्दैन। अगाडि आएर श्रुतदेवजी महाराजले भन्न लाग्नुहुन्छ, अथात सम्प्रवक्ष्यामि महात्म्यं पापनाशनम् अक्षयायास्तृतीयाया सीते पक्षे च माधवे। अब म वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापलाई नाश गर्ने भएको महात्म्य हजुरलाई सुनाउन गइरहेको छु। अब यो अक्षय तृतीयाको महत्त्व के रहेको छ र यो अक्षय तृतीयामा गरेका दान आदिहरू जो छ त्यो गर्दाखेरि चाहिँ थोरै गरे तापनि अक्षय फल प्राप्त कसरी दिने भयो, यो तिथि कसरी महान भयो, यी कथा प्रसङ्गहरू हामी भोलि 23औं अध्यायमा श्रवण गर्नेछौँ। र यो अमावस्या तिथिको वर्णन र यसको महिमाको बारेमा आज हामीले 22औं अध्यायमा श्रवण गर्यौं र क्रमिक रूपले यी कथा प्रसङ्गहरू हामी श्रवण गर्दै गर्दै जानेछौँ भन्दै आजको यो पावन प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।